बोल्नलाई आँट, पहिलो पटकको हुँदैछ भेटघाट। कति राम्रो तपाईँको छोरो, कति राम्रो तपाईँको छोरो, बादल क्या हो मायाको डोरो।
पनि एकदम धेरै माया गरिदिनु होला सबैजनाले।
अनि पछिल्लो समय धेरै पछि भेट भएको, हामी बराबर भयो। यति सानोबाट भेट भएको होइन, अहिले यति ठुलो भइसक्यौँ बहिनी, एकदम खुसी लागिरहेछ, प्रगति भइरहेछ, अझै धेरै प्रगतिको शुभकामना।
राधा प्यारी मलाई मायाले ओइ राधा प्यारी।
नमस्कार, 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 नमस्कार। होइन, भ्लग हो यो मेरो। ल है, सबैजनालाई स्वागत छ। आराम हुनुहुन्छ? बब्बाल बब्बाल। अस्मिता डल्लाकोटी चर्चित गायिका मेरो प्यारी बहिनी, स्वागत छ मेरो जानकी फ्यामिली भ्लगमा। हेलो एन्ड नमस्ते झोरले, welcome to our channel, it's me जानकी तारमी मगर। आज पनि न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु साथीहरू। यति बेला चाहिँ दिनको 3 बजेको छ। 3 बजे चाहिँ मैले आज भ्लग स्टार्ट गरेँ। अनि अलिकता मेकअप सेकअप गर्दा ढिलो भयो होइन, सो त्यस कारणले गर्दाखेरि आज चाहिँ म कहाँ जाँदैछु भन्दा यति राम्री भएर तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला सबैजनाले। म चाहिँ आज लाइभ दोहोरीको सुटिङमा जाँदैछु। आज चाहिँ एउटा मात्रै छ गाउनु पर्ने, सो त्यस कारणले गर्दा म एकदमै रेडी भएर, अनि आज मेरो नयाँ गीत आएको छ, हजुरहरू सबैजनाले हेर्नु पनि भएको छ होला होइन, कतिजनाले हेर्नु भएको छैन, सबैजनालाई जानकी तारमी मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला। र आज त्यसको इन्टरभ्यू पनि छ नयाँ गीतको होइन, इन्टरभ्यू प्लस मेरो आज लाइभ दोहोरीको सुटिङ छ गाइज। त्यो भएर म आज एकदमै राम्री भएर साडी लगाएर जाँदैछु दोहोरी गीतको, दोहोरी गाउनको लागि एकदमै रेडी भएर अवस्थामा कस्ती भएको छु त्यो पनि भनिदिनु होला सबैजनाले। र अब चाहिँ म जान्छु, फोन आइसकेको छ, 1:30 बजे बोलाउनु भएको थियो, फेरि त्यहाँ बिजी भयो अरे भनेर कहिले काहीँबाट यो प्राविधिक कारणले गर्दा पनि ढिलो हुनसक्छ साथीहरू। त्यो भएर चाहिँ अब म राम्री भएर घरैबाट साडी लगाएर जाँदैछु। नजिकै छ, गल्कुपाखामा छ हाम्रो मयुर स्टुडियो। सो त्यहाँ गएर चाहिँ म भिडियो बनाउँछु, सबैजनाले हेर्नु होला। र जाँदा जाँदै भन्न चाहन्छु, यो भिडियो चाहिँ तपाईँहरू सबैजनाले स्किप नगरिकन फुल भिडियो हेर्नु होला। र यो जानकी फ्यामिली भ्लगलाई चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है त। ओके। र म चाहिँ फाइनल्ली मयुर स्टुडियोमा आइपुगेँ। यति बेला चाहिँ चर्चित गायिका मेरी प्यारी बहिनी कमला घिमिरे।
हेलो, नमस्ते।
के छ बहिनी?
ठिक छ।
अनि धेरै पछि भेट भयो, एकदमै राम्रो गाएको सुनिरहेको थिएँ भित्रबाट। अनि कतिवटा गीत गाएको आज?
एउटा मात्रै भयो, अब बाँकी दुईटा छ।
हो, एकदम राम्रो, पछिल्लो समयमा धेरै राम्रो, सबैको मन जित्न सफल, प्यारी राम्री हाम्री प्यारी बहिनी कमला घिमिरेसँग धेरै पछि भेट भएको छ, एकदम खुसी लाग्यो।
हजुर।
अनि हाम्रो यता बहिनीहरू पनि हुनुहुन्छ। यो चाहिँ हो मेरो जानकी फ्यामिली भ्लग है, जानकी फ्यामिली भ्लग।
नमस्ते। सबैजनाले माया गरिदिनु होला र यस्तै यस्तै रमाइलो रमाइलो भ्लगहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला।
र कमला घिमिरेलाई पनि माया गर्नु होला, कमला घिमिरेलाई पनि माया गर्नु होला सबैजनाले। उहाँलाई त धेरैजनाले माया गर्नु भएको छ, अझ धेरै माया मन पराइदिनु होला होइन।
हाम्रो गीतलाई पनि एकदम धेरै माया गरिदिनु होला सबैजनाले।
अनि पछिल्लो समय धेरै पछि भेट भएको, हामी बराबर भयो। यति सानोबाट भेट भएको होइन, अहिले यति ठुलो भइसक्यौँ बहिनी, एकदम खुसी लागिरहेछ, प्रगति भइरहेछ, अझै धेरै प्रगतिको शुभकामना। हामीले त अरू के भन्ने हो र होइन, आशीर्वाद दिने हो।
धन्यवाद। हजुर हजुर।
एकदम खुसी लागिरहेछ। अनि एकदमै राम्री पनि भएको देख्दैछु आजभोलि, कपाल पनि पुरै सिल्की सिल्की छ अरे। अरू त सबै ठिक छ नि होइन? अब सक्यो हो?
अब दुईटा बाँकी छ, यो एपिसोड चाहिँ सकियो।
ल, मेरो चाहिँ अब एउटा बाँकी छ, एउटा नै आज मैले गाउने, अस्मिता पनि गाउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ मेरो पालो आउँछ। गाइजहरू हेर्दै गर्नु र अब हामी टिकटक बनाउँछौँ।
कति माया लाग्छ ओए काली, नसम्झेको छैन नि दिन।
ठाउँ बसिरहेको छु। अस्मिता डल्लाकोटी बहिनी र सिद्धार्थ हाले भाइले गाइरहनु भएको छ। अनि यसपछि चाहिँ मेरो पालो हो। कुर्दा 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 थाकिसकेँ। यो टेक्निकल कुराले अलिकति आज सुटिङ ढिलो भएछ, त्यस कारणले गर्दाखेरि यो चेन्जिङ रुममा यहाँनिर ऐना छ, हेर्नुहोस् हाम्रो लागि ट्याक्क लाएर टिकै टिका छ यहाँ। अनि उता चाहिँ मलाई जुस लिन जानुभएको थियो। अब हेरौँ के के हुन्छ त्यहाँ सुटिङ। अस्मिता बहिनी र सिद्धार्थ हाले भाइले गाएको देखाउँछु कसरी लाइभ दोहोरीको सुटिङ हुँदो रहेछ, सबैजनाले हेर्नुहोस् है त। Keep watching. सुटिङ भइरहेछ मयुर स्टुडियो।
बाबा आमा दिक्क भाछन् छोड्दा काम धन्दा, को केटी होला। बाबा आमा दिक्क भाछन् छोड्दा काम धन्दा, बाबा आमा दिक्क भाछन् छोड्दा काम धन्दा, को केटी हो लिएर भन्छन् बाउलाई रहनु भन्दा। बाबा आमा दिक्क भाछन् छोड्दा काम धन्दा, को केटी हो लिएर भन्छन् भन्छन् रहनु भन्दा। राधा पियारी, राधा पियारी, मलाई मायाले ओइ बाँध पियारी, राधा पियारी, मलाई मायाले ओइ बाँध पियारी, राधा पियारी, मलाई मायाले ओइ बाँध पियारी।
कृष्ण कालीको माया झन् बढी लाग्न थालेको, कृष्ण कालीको माया झन् बढी लाग्न थालेको।
यही मायामा परे सोच्ने रहेछ काली, पक्कै पनि चाहिएको फुल फुले माली, मैले भन्दा बढी बढी सोच्ने रहेछौ काली। राधा पियारी, राधा पियारी, मलाई मायाले ओइ बाँध पियारी, राधा पियारी, मलाई मायाले ओइ बाँध पियारी, राधा पियारी, मलाई मायाले ओइ बाँध पियारी।
हाम्रो यहाँ लक्ष्मण भाइ हुनुहुन्छ। लक्ष्मण भाइ
यो गलामा त्यो लालीको दाम लाउने कोही,
सुरु गरौँ।
गरम गरम दिदी गरम।
यो गलामा त्यो लालीको दाम लाउने कोही।
ल मैले यो जुस आयो है, अब म जुस खाँदैछु। मैले यहाँ जुस खाइरहेको छु साथीहरू, टक्क लाएर। कस्तो मिठो रहेछ। आज यो सुटिङमा एउटा र आधी जति कुर्नु पर्यो, त्यो भएर नि कुर्ने टाइममा चाहिँ मलाई जुस ल्याइदिनु भएको हो। आज लाइभ दोहोरी सुटिङ हुने मेन मान्छेले चाहिँ दिलीप सिरिजको रमाइलो रोदीघर भनेर छ लोगो, अहिले देखाउँछु है।
बिहा गरेर फेरि व्हाट्सएपमा कुरा फोन गर्छ फेरि। भाइ कहाँ अलिक कुरा भइरहेछ,
यहाँ एकछिन बिचमा यहाँ ब्रेक भइरहेछ, हेर्ने कति हाँसिरहनु भएको छ, म तपाईँलाई देखाउँछु है। ल यहाँनिर दिलीप सिरिजको रमाइलो रोदीघर देख्नुभयो।
सबलाई पालो दिनु पर्यो नि त। लगेको थियो।
कमला र लक्ष्मण भाइको यहाँ काने खुसी।
के
यहाँ के ल सुटिङ भइरहेछ, चर्को चर्को बोल्न पनि हुन्न साथीहरू, यहाँ गाह्रो हुन्छ। फाइनली एक गिलास जुस सकियो, साह्रै मिठो। Thank you so much. आजको हाम्रो यो के भन्छ दिलीप सिरिजको रमाइलो रोदीघरको सबैजनालाई धन्यवाद। हुनुहुन्छ हाम्रो यहाँको टेक्निसियन भाइ, मेरो प्यारो भाइ लक्ष्मण लुहागुन। अनि यहाँ कमला बहिनी र लक्ष्मणको यहाँ के भइरहेछ कानेखुसी सबै खिचिरहेको छु यहाँ मैले।
हो हो, हामी एकदम अब बहिनीको यही स्टुडियोमा पर्सि सुटिङ छ, त्यो पर्सि होइन, त्यो बहिनीलाई एकदम म सम्झाउँदैछु बहिनी यस्तो गर्ने यसरी गर्ने होइन, म सम्झाउँदैछु, त्यही कुरा नै भइरहेको।
ए
उहाँ मेरो एकदम बहिनी हो, एकदम हृदयदेखि नै बहिनी हुनुहुन्छ कमला बहिनी, एकदम ट्यालेन्टेड बहिनी होइन।
मेरो प्यारो दाइ हुनुहुन्छ उहाँ चाहिँ।
त्यही भएर अनि एउटा कुरा के छ भने हाम्रो जानकी दिदीको भलगलाई, जानकी तारमी भलगलाई एकदम सबैले फ्यामिली भलग हो, जानकी फ्यामिली भलगलाई सबैले माया गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सबैले सेयर गरिदिनु होला।
जानकी फ्यामिली भ्लग, फ्यामिली भ्लग।
दिदीको त्यो राम्रो हुँदै जाओस्, म त्यही शुभकामना चाहन्छु। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको भलगमा मलाई पनि समेट्नु भएकोमा चाहिँ।
धन्यवाद मेरो भाइ, प्यारो भाइ, धन्यवाद। अस्ति नैको लाइभ दोहोरी सुटिङमा तपाईँको दाइले बोल्दै खिचिदिनु भएको थियो क्या, अनि सबैजनाले को बोलेको पछाडिबाट भन्नु त उहाँको दाइ हो है। आज उहाँ आउनु भएको छैन, ऊ उहाँ पर हुनुहुन्थ्यो उहाँ। पदम भाइ खै सुन्नै भयो यहाँ
दाइ अहिले आउनुहुन्छ एकछिन, कामबाट जानुभयो, अब आउनुहुन्छ।
आउनुहुन्छ?
हजुर ल।
ल ठिक छ। यहाँ उहाँहरू चाहिँ यो स्टुडियो मयुर स्टुडियोको मालिक हो, मयुर स्टुडियोको मालिक। अनि आज उहाँको गजल पनि प्रस्तुत भइरहेछ पुरा कुर्सीमा बसेर। के सुटिङ, यसपछि हाम्रो पालो आउँछ, मेरो पालो आउँछ। सक्यो साथीहरू, अब म जान्छु गीत गाउन। बब्बाल बब्बाल। अस्मिता डल्लाकोटी चर्चित गायिका मेरो प्यारी बहिनी, स्वागत छ मेरो जानकी फ्यामिली भ्लगमा। बब्बाल मिठो भयो ल, ल मिठो। सिद्धार्थ भाइ, मैले कोसँग गाउने हो? कोसँग गाउने हो? दिलीपजीसँग गाउने होइन? दिलीप बोलाउनु न। ल ल सबैजनालाई नमस्कार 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 नमस्कार। होइन, भ्लग हो यो मेरो। ल है, सबैजनालाई स्वागत छ। आराम हुनुहुन्छ?
सुन्नु न, के अरे सिद्धार्थ भाइ चाहिँ अब निस्किहाल्ने रे। सिद्धार्थ भाइहरू कमलाको एउटा गरौँ, त्यसपछि हाम्रो गरौँ।
यस्तो नगरौँ न, म त कुर्दा कुर्दा हालत खराब भइसक्यो के। म छोटो सर्टकट गाउँछु क्या।
भ्लग बनाएको।
ल दिलीप श्रीको रमाइलो रोदी घर अरे। ल उहाँ हुनुहुन्छ है मेन मान्छे चाहिँ गायक। अनि हाम्रो ताराजी यता हुनुहुन्छ, नमस्कार। दिलीप श्रीष छ होइन युट्युबमा च्यानल भनिदिनु न। उहाँको युट्युब च्यानल गएर हेर्नु होला। हाम्रो दोहोरी केही समयपछि आउँछ, हामी अब गाउँछौँ। आउनुहोस् माथिपट्टि, धेरै पछि भेट भयो, एकदम खुसी लाग्यो।
धेरै पछि भेट भयो, भ्लग बनाउनु भएको भ्लग। ल ठिक छ।
Thank you. मलाई नै आउँदैन। ल अब चाहिँ हामी फ्रुटी खाँदैछौँ। यहाँ चाहिँ हाम्रो ताराकान्तज्यू हुनुहुन्छ, यो मयुर स्टुडियोको साउ हुनुहुन्छ, कान्छो साउ, जेठो साउ कमल दाई हुनुहुन्छ, कान्छो साउ। चेस गरौँ।
कामदार हुनुहुन्छ।
प्राविधिक पनि प्राविधिक इन्जिनियर हुनुहुन्छ उहाँ, एकदम कडा मान्छे। गीत पनि दोहोरी गाउनुहुन्छ बब्बाल दामी दामी। अनि धेरै पछि भेट भयो, एकदम खुसी लागिरहेछ। अनि दिलीप श्रीषको रमाइलो रोदी घरको चाहिँ आज उद्घाटन, उहाँहरू ओनर हुनुहुन्छ दिलीप श्रीषजी गायक, अनि हजुरको मिसेस उहाँ। ल हजुरहरूलाई चाहिँ उहाँ चाहिँ यो चाहिँ मेरो जानकी फ्यामिली भ्लग हो। अनि तपाईँहरूको यसो युट्युब च्यानल पनि प्रचार प्रसार गरिदिइरहेको छु मैले। ल चेस गरौँ है, चेस गरौँ यो। ल चेस। ल यो धन्यवाद। अघि तपाईँहरूले जुस खान दिनुभयो, अहिले फेरि यो, thank you so much. अनि यतातिर हाम्रो खाजा हुँदैछ आज लाइभ दोहोरीको।
ए गोविन्दै हो कि?
कस्तो छ खाजा? खाजा कस्तो छ?
एकदम दामी छ।
दामी छ है। ल
आइफोनले भिडियो राम्रो लिनु है।
ल चेस चेस, मेरो पनि चेस। खानु खानु। हजुर होइन, खाजा त नखाउँ, मैले यो खाइरहेको छु।
आजकल जाने कहाँ हराउनु भयो भन्दा यस्तो जिम गर्नुहुन्छ, जिम गरेर ज्यान बनाउनु भएको छ हजुरले।
के छ कुमार दाइ? के ज्यान बनाउने देख्नुभएको र ज्यान उस्तै छ। खाएपछि मोटाइहाल्छु। ल मजाले खानुहोस् है।
भन्दाखेरि के भन्छन्, सस्नु भयो अरे अर्थ, अनि त्यसपछि 9वटा बनाए रे, उनीहरूले भनेअनुसार काम गर्दै रे, अनि कसले कहाँ कसरी गरे आखिर सबै
यहाँ छलफल भइरहेछ,
अनि त्यसपछि हामीले चाहिँ ती ती कुरालाई फेरि उनीहरूलाई लाग्न सकिएन कि।
यहाँ लाइभ दोहोरीको छलफल भइरहेछ।
अनि मैले चाहिँ के भन्छु भने बनाउन सकिन्छ, सबै स्टुडियोहरू त्यही गर्नुपर्छ के।
जाऊँ यस्तो जुम गरेर अनि फाइभबाट। केलिया बहिनीसँग धेरै पछि भेट भयो।
हेलो नमस्कार।
मेरो जानकी फ्यामिली भ्लगमा स्वागत छ।
ल thank you दिदी।
उहाँ चर्चित मोडल अनि गायिका हुनुहुन्छ केलिया बहिनी, अनि हाम्रो बहिनी यता हुनुहुन्छ।
ए
अब हामी के गर्दैछौँ? गाउँदैछौँ होइन?
औजार चाहिँ औजार
ल सुरु हुन्छ है साथीहरू, हेर्दै गर्नु ल भ्लग।
यहाँ चाहिँ हाम्रो जानकी तारमी दिदीको युट्युब च्यानलमा सबैलाई स्वागत छ। लाइभ दोहोरीको सुटिङ चाहिँ यसरी हुन्छ। अहिले चाहिँ जानकी तारमी मगर दिदी भर्सेस यता दिलीप श्रीष दाईको दोहोरी हुँदैछ। यता हाम्रो क्यामेराम्यान लक्ष्मण ल्वागन, यता हाम्रो कमला घिमिरे बहिनी, यता लाइभ दोहोरी सुटिङ चाहिँ यसरी हुन्छ है।
एकछिन हजुरको हालिछ नि त नि।
बाई the way, हजुरहरूलाई थाहा छैन भने लाइभ दोहोरी सुटिङ यसरी हुन्छ, हेर्नुहोस्। लाइभ दोहोरी सुटिङ यहाँ चाहिँ कति राम्रो रमाइलो छ।
भयो भेट जानकी मगर्नी, जानकी मगर्नी, अचेल हाम्रो हो केही वास्ता नगर्ने। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, जानकी मगर्नी, जानकी मगर्नी, अचेल हाम्रो हो केही वास्तै नगर्ने। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे छैन मेरो बोल्नलाई आँट, बोल्नलाई आँट, पहिलो पटक हुँदैछ भेटघाट।
हाम्रो जानकी दिदी
कति राम्रो तपाईँको छोरो, कति राम्रो तपाईँको छोरो, बादम क्या हो मायाको डोरो, बोल्नलाई आँट, पहिलोचोटि हो हुँदैछ भेटघाट। कति राम्रो तपाईँको छोरो, कति राम्रो तपाईँको छोरो, बादम क्या हो मायाको डोरो, कति राम्रो तपाईँको छोरो, बादम क्या हो मायाको डोरो।
हाम्रो वास्ता गरेको खै त हो, गरेको खै त हो, तिम्रो चोली हो सिलाउने मै त हो। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, गरेको खै त हो, गरेको खै त हो, तिम्रो चोली हो सिलाउने मै त हो। कति राम्री मगरकी छोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो मगरकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे कति मिठो हो तिम्रो बोली त, हो तिम्रो बोली त, असनैमा हो किनेको चोली त। कति राम्रो तपाईँको छोरो, कति राम्रो तपाईँको छोरो।
शाबास।
हे कति कुरा गर्या हो मिलाई, गर्या हो मिलाई, मैले लुगा हो लगाउँछु सिलसिलाई। कति राम्रो तपाईँको छोरो, कति राम्रो तपाईँको छोरो, बादम क्या हो मायाको डोरो, गर्या हो मिलाई, गर्या हो मिलाई, मैले लुगा हो लगाउँछु सिलसिलाई। कति राम्रो तपाईँको छोरो, कति राम्रो तपाईँको छोरो, बादम क्या हो गीत गाएर सकियो। अब हजुरहरू सबैजनालाई बाई बाई बाई। हजुर, अब हाम्रो फोटो सेसन मेरो भिडियो बनाइदिनु है। हामी चाहिँ गीत गाएर सकियो। अब चाहिँ म घर जाऊँ।
उहाँले गीत गाएर सक्नुभयो। फाइनली उहाँले गीत गाइसकेपछि फोटो खिच्दै हुनुहुन्छ। तपाईँले गाइस हेर्न सक्नुहुन्छ दिदीको पोज गाइस एकदम।
मैले दिदीसँग गाएको धेरै पछि एकदम राम्रो लाग्यो, खुसी लाग्यो। दिलीप सिरिजको रमाइलो दोहोरीलाई सबैजनाले माया गरिदिनु होला गाइजहरू, लाइक कमेन्ट सेयर अनि यो मयुर स्टुडियो म घरबाट भन्दै आइरहेको छु त।
अनि हाम्रो स्टुडियोको प्रमोसन गर्नुहोस्। भन्नु।
भयो,
यहाँ सुटिङ गर्न।
सुटिङ गर्न चाहनुहुन्छ भने मयुर लाइभ दोहोरी स्टुडियोलाई सबैजनाले सम्झिनु होला। मैले घरबाट प्रमोसन गर्दै आइरहेको छु।
दिदी, हाम्रो लोकेसन कहाँ रे?
यो लोकेसन हाम्रो गल्खु पाखा कपुरधारा मयुर स्टुडियो।
ए ल, ओके
मयुर स्टुडियो यसरी देखाउनु त है।
ल।
हस् हुन्छ ल, thank you, धन्यवाद। हस्।